सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। यसपटक पनि दशैं मेला लाग्ने सम्बन्धी प्रसङ्गबाट। दशैं, दीपावली तथा छठ पर्वमा उपभोक्तालाई सुपथ मूल्यमा सामान उपलब्ध गराउने उद्देश्यसहित लाग्दै आएको दशैं बजार 2080 यसपटक पनि लाग्ने भएको छ। जनकपुर धामको गोपाल धर्मशालामा लाग्दै आएको बजार यस वर्ष पनि सोही ठाउँमा लाग्नेछ। विगतमा धनुषाका प्रमुख जिल्ला अधिकारीको अगुवाई तथा अध्यक्षतामा लाग्ने गरेको दशैं बजार यसपटक जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्षको अध्यक्षता र संयोजनमा लाग्नेछ। दशैं बजार सम्बन्धमा जनकपुरमा उद्योग वाणिज्य सङ्घका सभाकक्षमा भएको बैठकबाट उक्त निर्णय भएको हो। बजार आगामी असोज 28 गते घटस्थापनादेखि कार्तिक 5 गते महाअष्टमीसम्म लाग्नेछ। बैठकबाट सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बजार अनुगमनका साथै कानुन प्रावधान अनुसार दशैं बजार पनि अनुगमन गर्ने निर्णय भएको छ। जनकपुर धाममा लाग्ने दशैं बजारमा नेपालमा उत्पादित सामग्रीको अत्याधिक बिक्री हुने गरेको छ। थोक मूल्यमा खुद्रा सामान पाइने भएकोले उपभोक्ताहरूले वर्षभरिका लागि साबुन, चियापत्ती, अगरबत्ती, तेल, चाउचाउ सहितका खाद्यान्नका साथै प्लास्टिकका भाँडा, बर्तन, कपडा सहितका सामान खरिद गर्ने गर्दछन्।
2036 सालदेखि जुन दशैं दीपावलीको सुखद उपलक्ष्यमा जुन सस्तो बजार लाग्ने गरेको छ, यो पालि पनि हामीले निरन्तरता दिँदै यो दशैं बजारमा सहुलियत रेटमा जुन व्यवसायीहरूले र उद्योगहरूले विभिन्न आफ्नो योजना र स्किम, आर्थिक स्किम ल्याएर सस्तोमा त्यहाँबाट जुन औद्योगिक उत्पादन छ र खास गरी हामीले स्थानीय उद्योगहरूलाई प्रमोट गर्ने प्रयास गरिरहेछौँ। त्यो मेला मार्फतबाट स्थानीय जुन उत्पादनहरू छ त्यसलाई सस्तो रेटमा उपभोक्ता कहाँ जुन यो आर्थिक मन्दीको दौरमा उद्योग पनि उद्योगको हाम्रो स्थानीय उद्योगको उत्पादनहरू पनि बेसी बिक्री हुने र उपभोक्तालाई पनि सहज रेटमा उपलब्ध हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विगतभन्दा केही स्टल हामीले यो जुन व्यवसाय अहिले मन्दीको अवस्थामा छ, स्टलप्रति व्यवसायीहरूको आकर्षण बढेको छ र केही स्टल थप्ने प्रयास पनि गरिरहेछौँ र त्यहाँ
उक्त बजारमा धनुषा, महोत्तरी, सर्लाही, सिरहा तथा सीमावर्ती भारतीय क्षेत्रका जनताहरूले लाभ पाउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सरकारलाई प्रभावकारी बनाउने बारेमा छलफल भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको भेटमा उहाँहरूबीच सरकारको प्रभावकारिता, समाजवादी मोर्चाको अभियान, मुलुकको अर्थतन्त्र, संसदको चालु अधिवेशन तथा संयुक्त राष्ट्र सङ्घका महासचिवको नेपाल भ्रमण लगायतका विषयमा कुराकानी भएको थियो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले सरकारलाई प्रभावकारी बनाउन लगायतका समसामयिक विषयमा प्रधानमन्त्री दाहालसँग छलफल भएको जानकारी दिनुभयो। सत्ता गठबन्धनको बैठक बसेर दलका बीचमा विभिन्न मुद्दामा समान धारणा बनाउने विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। दुई पार्टी बीचका सम्बन्धलाई घनीभूत र बलियो बनाउने विषयमा पनि गम्भीर कुराकानी भएको बताउनुभयो। भेटमा सरकारका विभिन्न निकायमा हुने नियुक्तिका बारेमा पनि कुराकानी भएको अध्यक्ष नेपालले जानकारी दिनुभयो।
र विभिन्न विषयमा हामीले कुराकानी गर्यौँ। विभिन्न विषयमध्ये पहिलो भनेको समाजवादी मोर्चा नेपालको हामीले एउटा कार्यक्रम गर्न बाँकी छ, त्यो सुदूरपश्चिम प्रदेश धनगढीमा। त्यसको निम्ति हामीले मोटामोटी रूपमा एउटा मिति तय गरेका छौँ, सल्लाह गरेर टोको लाग्छ। दोस्रो हामीले गरेको कुराकानीहरू भनेको चाहिँ कि कसरी सरकारलाई प्रभावकारी बनाउने, सरकारलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा पनि बसेर छलफल गरौँ भन्ने कुरामा पनि त्यसमा पनि भएको छ। र अर्थतन्त्रकै बारेमा पनि छुट्टै छलफल गर्ने उहाँले पनि योजना बनाउनु भएको रहेछ। अब हामी त्यो समयलाई पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने छुट्टै, तर हामी गठबन्धन दलका नेताहरू मात्रै बसेर सिङ्गो देशको मुल्कीको सञ्चालनकै सन्दर्भमा के के समस्याहरू रहेका छन्, हाम्रा अलग अलग धारणाहरू छन् कि छैनन्, कसरी त्यसबारेमा सम्बोधन गर्ने भन्ने कुराहरू पनि चाहिँ त्यहाँ उठ्यो। उहाँले बहुत सकारात्मक जवाब दिनुभयो। अब त्यसबाहेक हामीले चाहिँ दुई पार्टी बिचको सम्बन्धलाई अझ कसरी घनीभूत र बलियो बनाउन सकिन्छ भन्ने बारेमा जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि त्यसको निम्ति एउटा संयन्त्रहरू बनाउने र कतिपय ठाउँहरूमा समस्या देखिएका छन्, गुनासाहरू छन्, त्यसलाई सम्बोधन गर्ने काम गर्नुपर्छ भन्ने पनि भयो।
सरकारका विभिन्न निकायहरूमा नियुक्तिका बारेमा पनि कुराकानीहरू भए। ती नियुक्तिहरूमध्ये कतिपय ठाउँमा मन्त्रीहरूको, कतिपय ठाउँहरूमा नीति तथा योजना आयोगको, कतिपय ठाउँमा अन्य राजनीतिक नियुक्तिहरूको विषयमा पनि जुन सहमति हुँदै आएको छ, समझदारी हुँदै आएको छ, तर पालना हुन सकेको छैन, यो आंशिक मात्रै भएको छ, त्यसको बारेमा पनि कुराकानी भयो।
मन्त्री नीति तथा आयोग एवं राजनीतिक नियुक्तिका सम्बन्धमा दलहरूबीच भएको सहमति पालन नभएकोमा अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिवको आसन्न नेपाल भ्रमण, भेटघाट तथा संसदमा सम्बोधन लगायतका विषयमा प्रधानमन्त्रीसँग छलफल भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सिंहदरबारमा शनिबार भएको भेटवार्तामा उहाँहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउने तथा सदनमा दर्ता भएका विधेयकका सम्बन्धमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक, विद्यालय शिक्षा विधेयक 2080 लगायतका महत्त्वपूर्ण विधेयक सदनमा दर्ता भएका छन्। सरकारले संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकलाई सदनमा निष्कर्षमा पुर्याउने गरी काम गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यमाथि नियन्त्रण र निगरानी र हस्तक्षेप जति प्रभावशाली हुन्छ लोकतन्त्र प्रणाली त्यति नै बलियो हुने बताउनु भएको छ। नुवाकोटको बेलकोट गढी नगरपालिकाका उपप्रमुख कविता ढुङ्गानाद्वारा लिखित पुस्तक प्रधानमन्त्री पुस्तक स्थानीय सरकार अपेक्षा र अवस्थाको लोकार्पण गर्नुहुँदै उहाँले सरकार र राज्यमाथि जनताको प्रत्यक्ष निगरानी जरुरी रहेको बताउनुभयो। राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप जति प्रभावकारी हुन्छ राज्यलाई त्यति नै लोकतान्त्रिक बनाउने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले एक थरी व्यक्ति ऐन बनाउने र यो परिवर्तनको परिणाम सकारात्मक रूपमा जनतालाई दिने कामका लागे पनि केही भने कुनै काम नहोस् भन्ने मानसिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रले परिकल्पना गरेका ऐन कानुन लागू राम्रोसँग नगरिदिने र यो व्यवस्था नै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर फर्काउने चाहने कसरत विभिन्न कोणबाट देखा परेको उल्लेख गर्नुभयो।
सरकारको सङ्घीयताको परिकल्पना गर्दै गर्दा सोचेको सपना त्यही नै हो, जनतालाई अधिकार सम्पन्न तुल्याउने। हिजो केन्द्रीकृत राज्यमा केही सीमित वर्गका सीमित व्यक्तिहरूको हातमा सम्पूर्ण अधिकार कैद हुने जो अवस्था थियो, त्यो अवस्थाबाट लाखौँ लाख जनता पनि राज्यको मामिलामा, सत्ताको मामिलामा, व्यवस्थापनको मामिलामा जनताको सहभागिता होस्। त्यसो भयो भने जनप्रतिनिधिहरू पनि जनताकै नियन्त्रण, निगरानी र हस्तक्षेपमा बसिराखेका हुन्छन्। त्यहाँ सुशासनको त्यति धेरै प्रत्याभूति हुँदै जान्छ भन्ने सपना हो। तर अहिले कता कता मानिसहरूले यो विषयलाई त्यसको जुन मूल मर्म, संविधानको मर्म र भावना र हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकारहरू कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन। कैयौँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधिहरू इमान्दार, गम्भीर, जनपक्षीय हुँदा त्यो एक ढङ्गले प्रयोग भएर गएको देखिन्छ। त्यहाँ अलिकति त्यो विषयप्रति संवेदनशील र गम्भीर नभएको ठाउँमा स्थानीय सरकार फेरि त्यही ढङ्गले गएको देखिन्छ। कतिपय ठाउँमा हेर्दा साँच्चै सिंहदरबारको अधिकार केन्द्रित भएको हिजोको सामन्ती निरङ्कुशताको स्थितिबाट जनतालाई धेरै नै अधिकार सम्पन्न गरिएको छ भनेर व्याख्या गर्ने ठाउँ पनि छ। साथसाथै फेरि मानिसहरूले आजभोलि कतिपय सन्दर्भमा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि भन्ने गरेका छन्। फेरि सबै चाहिँ यो भ्रष्टाचार, व्यथिति, विकृति जो सिंहदरबारमा हुन्थ्यो गाउँमा हुँदैन थियो सरकार नहुँदा, अहिले सरकार बनाएपछि त्यो पनि गयो भन्ने तर्कहरू पनि आएको सन्दर्भ छ। यो सबै सन्दर्भ र पृष्ठभूमिको मूल कुरा र चुरो कुरा के छ भने हामीले लामो सङ्घर्ष, झन्डै 7 दशकभन्दा लामो सङ्घर्ष, सशस्त्र पनि शान्तिपूर्ण पनि, ठुलो त्याग र बलिदानपछि प्राप्त भएको यो उपलब्धिलाई साँच्चै जनताको हितमा, समाजको प्रगतिको निम्ति, समाजवादको निम्ति इमान्दारिता साथ लागू गरेका छौँ कि छैनौँ भनेर समीक्षा गर्ने कुरा हो। सकारात्मक परिवर्तन भएको छ भन्ने अनुभूत गर्ने तहसम्म नजाँदासम्म यसको औचित्य हामी सिद्धान्तले मात्रै पुष्टि गरेर यो पुष्टि हुँदैन। त्यसकारण स्थानीय तहमा आधारभूत रूपले राम्रो काम हुँदा नै संविधानको औचित्य पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पनि पुष्टि हुने कुरा हो। अझै पनि हामीले कैयौँ ऐनहरू बनाउन बाँकी छ, नियमहरू बनाउन बाँकी छ, कैयौँ कार्यविधि बनाउन बाँकी छ। तिनलाई अब एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम जनतालाई सकारात्मक ढङ्गले दिनेतिर भन्दा ऐन बन्न पनि नदिने वा रोक्ने त्यसलाई कुनै तरिकाले र यो गणतन्त्रले जनतालाई राम्रो गरेको छैन भनाउन चाहने प्रवृत्ति पनि हामी कहाँ छ। त्यो प्रवृत्तिले चाहिँ हरेक चिजलाई हामी भन्ने गर्छौँ नि, चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेका ऐन कानुन व्यवस्था लागू राम्रोसँग नगरिदिने अनि यो व्यवस्थै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर जसले जनतालाई अधिकार होइन तिनलाई प्रताडना दिने गर्यो, विभेद गर्यो, अपमानित गर्यो, त्यही विभेद र अपमानतिर फर्काउन चाहने जो कसरत अहिले विभिन्न कोणबाट देखा परेको छ। यस्तो बेलामा स्थानीय सरकारको महत्त्व के हो, त्यसको आवश्यकता किन हो भन्ने बारे स्थानीय जनप्रतिनिधिहरू जसले प्रत्यक्ष आफैले अनुभव गरे उनीहरूका अभिव्यक्तिहरू, उनीहरूका लेखनीहरू मार्फत जनतालाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता पहिलाभन्दा बढेको छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले स्थानीय सरकारको काम कारवाहीका बारेमा बुझ्न पुस्तक सहयोगी हुने बताउनुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय सभाका सदस्य देवेन्द्र दाहालले जनताको घर आँगनको सरकारको रूपमा रहेको स्थानीय निकायलाई के कसरी सबल र सक्षम बनाउन सकिन्छ भन्ने बारेमा सरकार भएका सबैको उत्तिकै साथ र सहयोग जरुरी रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको बाटो खाली गरिदिन पुष्पकमल दाहालसँग आग्रह, प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार देश अप्ठ्यारो स्थितिबाट अघि बढिरहेको भन्दै सरकार सचिन आवश्यक रहेको र सचिन नसके बाटो खाली गरिदिन आग्रह गर्नुभयो। डाक्टर कोइरालाले देशमा जताततै अराजकता रहेको उल्लेख गर्दै यस परिस्थितिलाई कांग्रेस बाहेक अरूले सम्हाल्न नसक्ने दावी गर्नुभयो। उहाँले देशको प्रधानमन्त्री पार्टीको सभापति झै 2 लाख मान्छे सडकमा उतार्छु, 2084मा माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु जस्ता अराजक अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले जातीय राज्य गोजीबाट निकालेर दिने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले गैर जिम्मेवार अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनु नेपालीहरूका लागि दुर्भाग्य रहेको बताउनुभयो।
हुनुहुन्छ, केही न केही त भनिहाल्नु पर्यो। देशको प्रधानमन्त्री के भन्नुहुन्छ भने म 2 लाख मान्छे सडकमा उतार्छु भन्नुहुन्छ। उहाँ देशको प्रधानमन्त्री, तपाईँ हाम्रो प्रधानमन्त्री हो कि उहाँ एउटा पार्टीको सभापति हो? पार्टीको सभापति हो भने उहाँले जे बोले पनि हुन्छ, क्षम्य हुन्छ। तर देशको प्रधानमन्त्रीले त्यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्दैन। देशको प्रधानमन्त्रीले विराटनगर गएर के भन्नुहुन्छ भने 84को चुनावमा मलाई भोट देऊ, माओवादीलाई जिताऊ, म जातीय राज्य दिन्छु भन्नुहुन्छ। लाग्छ कि उहाँहरूको खल्तीबाट जातीय राज्य निकाल्दै दिने हो कि? किन सक्नु भएन उहाँले पहिलो संविधान सभामा जातीय राज्य दिनलाई? नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ। कुनै पनि जात जातिको बाहुल्यता यो देशमा छैन। त्यसकारण जातीय राज्य बनाउन सकिँदैन भनेर भने हो नि।
उहाँ अहिले प्रधानमन्त्रीको हैसियतले भनिरहनु भएको छ। यस्तो गैर जिम्मेवार वक्तव्यहरू प्रधानमन्त्रीबाट आउनु नेपालीहरूको लागि दुर्भाग्य हो, हाम्रो लागि दुर्भाग्य हो, गोर्खावासीको लागि दुर्भाग्य हो, किनभने गोर्खाकै प्रतिनिधित्वमा गर्दै हुनुहुन्छ। 7% 8%मा 10%मा ब्याज लिया हुन्छ, उसको ब्याज बढेर 17, 18, 19% हुन्छ। किन हुन्छ? नेपालमा कहिले पनि धार्मिक द्वन्द्वहरू भएको छैन, तर यसचोटि 3 ठाउँमा धरान, मलङ्गवा, सर्लाहीको मलङ्गवा र तपाईँको नेपालगञ्ज। धरानको केस अलिकति भिन्दै छ, यताको केस चाहिँ हिन्दू मुस्लिमको छ। यो देशलाई अस्थिर बनाउने प्रयास भइरहेको छ। धरानमा त देख्दाखेरि धार्मिक द्वन्द्व जस्तो देखिन्छ, तर त्यो जातीय द्वन्द्वमा परिणत हुन्छ कि भन्ने चिन्ता हामीहरूलाई लागेको छ। म त त्यहाँ पुगेर आएको व्यक्ति हो। कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो।
नेता कोइरालाले काङ्ग्रेस ढिक्का भएर आगामी निर्वाचन एक्लै लड्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै पार्टीहरूलाई एकै ठाउँमा राखेर हेर्न नहुने बताउनु भएको छ। एमाले सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले धेरै पार्टीहरूलाई एकै ठाउँमा राखेर हेर्न नहुने र राम्रालाई राम्रा र नराम्रालाई नराम्रा भन्ने सक्नुपर्ने बताउनुभयो। उहाँले सबै नेताहरूलाई आरोप र आशंका दृष्टिले हेर्दा समाज ठिक ठाउँमा जान नसक्ने बताउनुभयो।
लाउने कसरी, नपुगेका ठाउँमा प्रकाश पुर्याउने कसरी, चेतनाको प्रकाश कसरी पुर्याउने, असङ्गठित मान्छेहरूलाई सङ्गठित गर्ने कसरी, अल्मलिएकालाई बाटो देखाउने कसरी। यी चाडहरू हाम्रा, हामी बत्तीको चाड भन्छौँ। बत्तीको चाडलाई हामीले खालि दियो बत्ती बिजुली झिलिमिली मात्रैको होइन, चेतनाको पनि दियो जगाउने खालको चाडको रूपमा परिणत गर्न थोरै भए पनि योगदान गरौँ। हाम्रो साथीहरू जाँदा त्यसरी जाउँ, जो गइँदैन यहीँ बसिन्छ। त्यस बेला पनि केही पढौँ, केही लेखौँ। तास सास खेलेर समय किन बिताउँछन् मान्छेले, त्यो चाहिँ म बुझ्दिनँ। तास खेल्दा जसरी समय बर्बाद हुन्छ, म गाई भैँसी चराउन जाँदाखेरि हाम्रा दाइ दिदीहरू तास खेल्थे, गोठालाका गाई दिदीहरू, दाजु दिदीहरू गोठालो गर्दा मलाई छक्क लाग्थ्यो। ती गाई भैँसी उताको भैँसी फर्काऊ, त्यहाँ बाख्रा यता गर भनेर। धेरै अनावश्यक ढङ्गले समयको बर्बाद नगरौँ, समय खर्च नगरौँ। त्यसले मात्रै जित्छ है, त्यो त खेल्ने साथीहरूले थाहा पाएकै हुन्छ। यो देशमा सबै बदमासै बदमास जन्मिया छन् कि सधैँ मान्छे पनि जन्मिन्छ यो देशमा? यो देशका सबै भ्रष्टै भ्रष्ट हुन्छन् कि सदाचारी पनि जन्मिन्छन् कोही, सदाचारी पनि हुन्छन् कोही, सदाचारमा अडेका पनि हुन्छन् कोही? त्यो छुट्याउन त अलिकति कष्ट गर्नु पर्यो। फेरि त्यो छुट्याउन थाल्यो भने पपुलर हुँदैन क्या मान्छे। पपुलर हुनलाई चाहिँ आँखा चिम्लिएर डन्डा घुमाउनुपर्छ, जोसुकैलाई लागोस्, खास गरी राजनीतिज्ञलाई, नेताहरूलाई। नेता भनेर नेता ड्याङडुङ डाङडुङ डाङडुङ हान्नुपर्छ सबैलाई, अनि बल्ल मान्छेले मन पराउँछ।
यसै गरेर पनि वास्तवमा समाज चाहिँ ठिक ठाउँमा जाँदैन।
चाडपर्वलाई भ्रमबाट दूर गर्ने, चेतनाको प्रकाश पुर्याउने माध्यमका रूपमा लिनुपर्ने उहाँको भनाइ छ। चाडपर्वको समयमा व्यक्तिगत ज्ञान बढाउनका लागि उपयोग गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश खारिजको आवाज उठ्न थालेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेकपा एमालेका प्रदेश संसदीय दलका नेता समेत उहाँ हुनुहुन्छ। दोस्रो प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकलाई सम्बोधन गर्दै उहाँले प्रदेश खारिजीतर्फ जाने हो भने 2072 सालको संविधान पूर्ण रूपमा असफल हुने बताउनुभयो। कुनै पनि दलप्रति एमाले पूर्वाग्रही नराख्ने कार्कीले बताउनुभयो। सबै दलसँग सहकार्य गरेर अघि बढ्न एमाले तयार रहेको उहाँको भनाइ छ। सबैसँग सहकार्य गर्न हामी तयार छौँ। यसअघि पनि सबै दलसँग मिलेर सहमतिको सरकार बनाउन आह्वान गरिएको हो। उहाँले हामीले ढङ्ग पुर्याएन भने मध्यावधिको सामना गर्नुपर्छ। सबैसँग सहकार्यका लागि हामी तयार छौँ। एमाले प्रतिपक्षका लागि सधैँ तयार रहेको कार्कीले बताउनुभयो। एमाले मध्यावधिमा जान तयार रहे पनि अहिले मुलुकको आवश्यकता र त्यो नभएको उहाँले बताउनुभयो। विश्वासको मत लिनु अघि प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने निर्णय गरेको कार्कीले बताउनुभयो।
यताउता मान्नेहरू
प्रदेश निर्वाचन अहिले जनताका माग होइन। कतिपय घटनाले जनता माझ निर्वाचनको माहौल छैन। के कस्तो गरेर गर्न सकिन्छ त्यसको लागि एमाले तयार छ। अरू दल पनि तयार हुनुपर्ने हो। यहाँ सरकारको कुरा रहेन अब उहाँले बताउनुभयो।
त्यस्तो चाहना हो भने मलाई लाग्छ त्यो चाहना होइन, नजानी नजानी अभिव्यक्ति गरेका छौँ हामीले। र म अन्त्यमा धेरै लामो समय लिन पनि चाहन्न, यहाँहरूको समय नष्ट गर्न चाहन्न। म यिनै कुराहरूसहित केही साथीहरूले आशंका पनि व्यक्त गर्दै हुनुहुन्थ्यो, खबरदार यताउता मान्नेहरू गर्न पाइँदैन भने त्यो पक्षमा त हामी सधैँ छैनौँ। एकजना हुँदा त त्यो प्रयास मैले गरिनँ, एकजना चाहिँदा त्यो पक्षमा हामी छैनौँ। हामी राजनीतिलाई सही सलामत बाटोबाट अघि बढाउन चाहन्छौँ। हामी सहकार्य चाहन्छौँ, हामी स्वच्छ राजनीति चाहन्छौँ, हामी संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर राजनीतिलाई अघि बढाउन चाहन्छौँ। र कुनै पनि राजनीतिक दलहरूमा बिखराव आउने राजनीतिक दलहरूप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति बन्नु भनेको लोकतन्त्र कमजोर हुनु हो। यो लोकतन्त्र कमजोर पार्ने काममा नेकपा एमाले किमार्थ पनि उभिने छैन, किन्चित पनि उभिने छैन। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो सम्मानित प्रदेश सभा समक्ष मैले 17 गते बेलुका विश्वासको मतको लागि निवेदन दर्ता गरेको थिएँ। त्यही मुताबिक आज सभा आयोजना भएको छ। मलाई मान्य सभामुखज्यूले समय उपलब्ध गराइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु। म यति कुरा यहाँहरूको बिचमा राख्दै।
कार्कीले राजीनामा बुझाउने प्रतिबद्धता गरेसँगै सभामुख सिर्जना दनुवारले अर्को सूचना जारी नभएसम्मका लागि प्रदेशसभा बैठक स्थगित गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा कार्की भदौ 22 गते मुख्यमन्त्री नियुक्ति हुनुभएको थियो। उहाँले विश्वासको मत लिन कार्यसूची थियो, तर विश्वासको मत पाउन सक्ने अवस्था नभएपछि उहाँले राजीनामा दिनुभएको हो। अब आर्थिक समाचार। धितोपत्र बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा प्रभात फेरी गरेको छ। शनिबार काठमाडौँमा बोर्डले विश्व लगानीकर्ता सप्ताहको अवसरमा प्रभात फेरी गरेको हो। विश्व लगानीकर्ता सप्ताहको छैटौं दिनमा आयोजित प्रभात फेरी कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले शुभारम्भ गर्नुभएको भ्रिकुटी मण्डपबाट आयोजना भएको प्रभात फेरी कार्यक्रम शहीद गेट हुँदै न्यू रोड बसन्तपुर पुगेर समाप्त भएको छ। लगानीकर्ताको लचकता, वित्तीय औजार, दिगो वित्तीय र लगानीको आधार भन्ने नारासहित यसपटक विश्व लगानीकर्ता सप्ताह मनाइँदैछ। बोर्डले यसो अवसरमा देशभर नै सचेतनामूलक कार्यक्रम र प्रशिक्षण कार्यक्रमको आयोजना गर्दै आएको छ।
नवलपरासीमा सम्झौता भएको 3 वर्षपछि खजुरा खोलामा पुल निर्माणको कार्य सुरु भएको छ। नवलपरासीको बर्दघाट नगरपालिका 5 16 नम्बर वडा जोड्ने पुल निर्माण गर्न 2077 सालमा सम्झौता भएको थियो। शिलान्यास समेत गरिएको पुल निर्माणको कार्य अल्पत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन भएका थिए। म्याद सक्दा समेत सम्पर्कमा नआएपछि नगरपालिकाले जिल्ला प्रशासनको सहयोग लिएर निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याएको थियो। निर्माण व्यवसायी सम्पर्क आएपछि अहिले एक सातादेखि निर्माण कार्य सुरु भएको नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनुभयो। प्रशासनले प्रहरी मार्फत निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याएको हो।
म पुल महाशाखा काठमाडौँ पनि पुगेँ, नेपालगञ्ज पुल महाशाखामा पनि सम्पर्क गरेपछि त्यति गर्दा पनि सम्पर्क नभइसकेपछि मैले प्रशासन गुहार्नु पर्यो। प्रशासनलाई तुरुन्तै ठेकदारलाई सम्पर्क गराउनु भनेर मैले चिठी लेखेँ। त्यसपछि प्रशासनले पनि सहयोग गर्यो। त्यसपछि पछि चाहिँ ठेकदार नआए पनि उसको प्रतिनिधि पठाएर हामी चाहिँ सिडिओ कार्यालयमा बसेर मौखिक एउटा समझदारी गरेर काम सुरु गर्छौँ, हामी अब निरन्तर काम सुरु गर्छौँ भनेपछि हामीले त्यो काम सुरु गराइएको छ। काम चाहिँ अहिले चाहिँ बिस्तारै काम चाहिँ अगाडि बढिरहेको छ।
2080 असार 3 गतेभित्र सम्पन्न गर्ने गरी श्री मृत सञ्जीवनी निर्माण सेवाले 9 करोड 77 लाख निर्माण कार्यको जिम्मेवारी लिएको हो। पुल नहुँदा स्थानीयहरू वर्षायाममा बाढीको जोखिम मोलेर आवत जावत गर्न बाध्य हुँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच बिहानैदेखि गोलाबारी चलिरहेको छ। बिहानैदेखि दुवै पक्षबाट ठूलो मात्रामा गोलाबारी र रकेट हानाहान भइरहेको छ। जवाबी कारवाही गरिरहेको इजरायलले युद्धका लागि तयार रहेको घोषणा गरेको छ। गाजापट्टिबाट रकेट आक्रमण र इस्लामिक लडाकु समूह हमासको बन्दुकधारी प्रवेश गरेपछि इजरायली प्रतिरक्षा फौज आईडीएफले युद्धका लागि तयार रहेको घोषणा गरेको बीबीसीले जनाएको छ। इजरायली सेनाले निकालेको विज्ञप्तिमा इजरायल युद्धका लागि तयार देशका रूपमा घोषणा गरेको उल्लेख छ। आईडीएफले देशका दक्षिण र मध्य क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित क्षेत्रको नजिक रहन र गाजा वरपरका बासिन्दाहरूलाई सुरक्षित अवस्थामा रहन भनेको छ। आईडीएफले गाजापट्टीमा जवाबी आक्रमण गरिरहेको बताएको छ। हमासले गरेको अप्रत्याशित आक्रमणको झन्डै 2 घण्टापछि आईडीएफले जवाबी आक्रमण सुरु गरेको हो। गाजापट्टीबाट इजरायलतर्फ हमासले गरेको रकेट आक्रमणमा परी मर्नेको संख्या 4 जना पुगेको छ। हमासले आफूहरूले 20 मिनटको अवधिमा झन्डै 5000 वटा रकेट आक्रमण गरेको बताइएको छ। सन् 2007मा हमास सत्तामा आएपछि इजरायलले गाजामा प्रतिबन्ध लगाउँदै आएको छ। त्यसयता प्यालेस्टाइनी लडाकु र इजरायल बीच पटक पटक युद्ध भएका छन्। जलवायु सम्बन्धी विपदका कारण फिलिपिन्समा सन् 2016 देखि 2021 सम्ममा झन्डै 1 करोड बालबालिका विस्थापित भएको संयुक्त राष्ट्रसङ्घ बाल कोष युनिसेफले जनाएको छ। सार्वजनिक प्रतिवेदनको तथ्याङ्क अनुसार फिलिपिन्समा 5 वर्षको अवधिमा बाढी, आँधी बेहेरी, खडेरी, डढेलोका कारण 97 लाख बालबालिका विस्थापित भएका छन्। फिलिपिन्समा वर्षेनी औसत 20 वटा आँधी बहेरी आउने गरेका छन्। विपदका बेला विस्थापित हुँदा सबैभन्दा जोखिममा बालबालिका पर्ने गरेको युनिसेफले जनाएको छ। फिलिपिन्सका लागि युनिसेफका प्रतिनिधि योन साई खानले जोखिममा रहेका बालबालिकाको संरक्षण र विस्थापितहरूलाई सहयोग गर्ने प्रयासलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। फिलिपिन्समा आउँदो 30 वर्षमा आँधी बेहेरीका कारण थप 25 लाख बालबालिका विस्थापित हुने खतरा रहेको अनुमान गरिएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।